नमस्कार है, नमस्कार। म आज यहाँहरूलाई यो बसन्ते सिजन सुरु भइसकेको छ र बसन्ते सिजनमा हामीले यति बेला लहरे तरकारी बालीहरू चाहिँ लगाएर पनि गोडमेल गर्ने समय भएको छ। यति बेला हामीले काँक्रोलाई गोडमेल गरिरहेका छौँ र काँक्रो यो गर्मी सिजनको लागि अत्यन्तै लाभदायक, शरीरमा पानीको मात्रा प्रशस्त मात्रामा चाहिँ उपलब्ध गराउने र मिनरलहरू उपलब्ध गराउने चाहिँ एउटा राम्रो फलको रूपमा अथवा तरकारीको रूपमा चाहिँ यसलाई लिइन्छ। यसलाई सलादको रूपमा पनि खान सकिन्छ, यसलाई तरकारीको रूपमा पनि खान सकिन्छ, यसलाई चाहिँ अचार बनाएर पनि खान सकिन्छ। विभिन्न प्रयोजनमा चाहिँ यसलाई लिन सकिने भएको हुनाले यो व्यावसायिक काँक्रो खेती कसरी गर्ने र त्यसका लागि चाहिँ के कस्तो चाहिँ तयारी गर्ने र बिचमा चाहिँ गोडमेल कसरी गर्ने, यसमा आइपर्ने विभिन्न खालका किराहरू रोगहरूको बारेमा के कस्तो चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा म चाहिँ यहाँहरूलाई आज विस्तृतमा जानकारी दिन गइरहेको छु। मेरो नाम चाहिँ एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख र मैले यहाँनिर चाहिँ अब आधा कट्ठा जमिनमा चाहिँ काँक्रो लगाएको छु र दुईवटा जात छ यहाँ। यो अहिले रागिनी र यो मालिनी जातको काँक्रो चाहिँ यहाँ लगाएका छौँ र यो फागुन महिनाको 8 गते हामीले आलु खनेको जमिनमा सिधै हामीले 2 मिटरको ड्याङ बनाएर र 1-1 मिटरको फरकमा चाहिँ बेड बनाएर चाहिँ हामीले यहाँ काँक्रो रोपेका हौँ। र यहाँलाई हेर्नुहोस्, यो काँक्रो अहिले आज करिब करिब हजुरको आज 16, 17, 18 गते भनेपछि एक महिना पुगेर पनि यो लगभग एक हप्ता ल 36-37 दिनको काँक्रो भयो। यति बेला यो काँक्रोले अब लहराहरू छोड्न थालेको छ। यस्तो खालको यसलाई टेन्ड्रिल भन्छ। यो थाँक्राहरू जानका लागि चाहिँ यसले सपोर्टको काम गर्छ, स्प्रिङको काम गर्छ। र हामीले यो चाहिँ काँक्रो कसरी लगायौँ त भन्दाखेरि यो काँक्रोलाई चाहिँ पहिला सिधै हामीले जग्गालाई जोतखन गऱ्यौँ, त्यसपछि आएर चाहिँ डबल बेड सिस्टममा चाहिँ लगाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ डबल बेड भन्नाले अब यता यो साइडमा पनि कुलो रहन्छ, त्यो साइडमा पनि कुलो रहन्छ। त्यसपछि आएर चाहिँ यो बिचमा हामीले छापो हालिदिन्छौँ। अब एकचोटि हामी गोडमेल गरेर यहाँ अहिले झार आइरहेको छ र यो हामी यसरी अहिले गोड्न गइरहेका छौँ। यहाँलाई हामी देखाउँछौँ, यहाँ विभिन्न खालको झारहरू आएको छ, धेरैचोटि पानी हालेको भएर। अब काँक्रो गोड्दाखेरि एउटा ख्याल गर्नुपर्ने कुरा के छ, प्राविधिक कुरा भनेपछि यहाँलाई यो काँक्रोको जराहरूमा फलाम पर्नु हुँदैन र फलाम पऱ्यो भने चाहिँ यसले अक्साइडहरू निर्माण गर्छ र काँक्रो तितो हुन्छ। र अर्को कुरा काँक्रो तितो हुने कारण चाहिँ काँक्रोमा कुकुरबिटासिन भन्ने तत्त्व हुन्छ, जो चाहिँ अब स्ट्रेसको कारणले, विभिन्न स्ट्रेस भन्नाले अब जसरी मानिसहरूलाई पनि तनाव हुन्छ त्यस्तै बोट बिरुवाहरूलाई पनि तनाव हुन्छ। अत्याधिक हावा चल्यो, तातो हावा, त्यसपछि माटोमा चिस्यानको मात्रा भएन भने यस्तो अवस्थामा धेरै गर्मी भयो, ल 35 डिग्रीभन्दा बढी तापक्रम, दिनको तापक्रम भयो, काँक्रोको बोट ओइलाउने अवस्था भयो भने त्यस्तो अवस्थामा चाहिँ काँक्रो तितो हुन्छ। हेर्नुहोस्, र काँक्रो तितो हुने कारण चाहिँ साइन्टिफिक कारण भनेको यसमा एउटा हर्मोन हुन्छ कुकुरबिटासिन भन्ने, त्यो पिगमेन्टको कारणले चाहिँ काँक्रो तितो हुन्छ। जस्तो टमाटर रातो हुन्छ त्यो लाइकोपिन भन्ने तत्त्वको कारणले हुन्छ होइन, बेसार पहेँलो हुन्छ कर्कुमिनको कारणले गर्दा हुन्छ। त्यस्तै काँक्रो तितो हुने कारण चाहिँ काँक्रोमा एउटा कुकुरबिटासिन भन्ने हुन्छ, सबै काँक्रोहरूमा हुन्छ। तर अब स्ट्रेस भयो, धेरै गर्मी भयो, धेरै सुक्खा भयो, तपाईँहरूले गोड्दाखेरि फलामहरू डाइरेक्ट टच भयो भने त्यस्तो अवस्थामा चाहिँ काँक्रोमा हर्मोन परिवर्तन हुन्छ र यो तितो हुन्छ। अब काँक्रोलाई मिठो बनाउनका लागि के गर्ने त? पुरा शरीर देखेछ,
देखिया फोन पनि आइरह, कसको फोन आइरह।